हेर्न सक्नुहुन्छ बेलबारी भनेर। यो बेलबारी ल हेर, यो सडक यसरी काटेपछि, बाटो काटेपछि अनि कसरी दुर्घटना हुँदैन त, दायाँ बायाँ नहेरिकन। के भन्ने हो, सवारी चालक सर मित्रहरू पनि हेर्नु त मार्केटिङ गर्नु कति गाह्रो छ। धुलो धुवाँ, यातायातको यस्तो अवस्था, सडकको यस्तो अवस्था। हामी यात्रामा छौँ। यो जर्नीमा तपाईँहरू पनि मसँगै हुनुभएकोलाई धन्यवाद। काँकरभिट्टा बुटवल दाङ तुलसीपुरको गाडी रहेछ, अमृत एयर बस एसी। बेलबारीभन्दा अलिक अगाडि हामी आइसकेका छौँ। ल हेर्नुहोस् त सडकको अवस्था, अलिक पानी परेर अथवा पारेर, अब पारेर चाहिँ किन भन्दाखेरि पानी नपरेको बेलामा यहाँ धुलो धेरै उड्ने हुँदाखेरि, योभन्दा अगाडि यात्राहरूमा हेरेको छु ट्याङ्करहरूले पानी यहाँनिर पारेर धुलो कम गर्ने गर्थ्यो। अहिले सायद यो पानी पऱ्यो होला, किनभने अघि बिहान पानी पऱ्यो उतातिर, यतातिर परेको छ छैन, किनभने सडक पुरै सुक्खा छ या परेर पनि सुकिसकेको हो। अहिलेको सडकको अवस्था यस्तो पो छ है साथीहरू। अगाडिपट्टि गाडी आउँदैछ। अहिले चाहिँ हामी बेतना सिमसार छेउमा आइपुगेका छौँ। यो पोखरीको पानी पुरै घटेको। यसरी अगाडि गाडी आइरहेको छ, तर हल्का साइड च्यापेर पनि हामी ओभरटेक गर्न सक्छौँ, किनभने यस पछाडिको भनेको हाम्रो गाडी छैन, यसरी ओभरटेक गर्न सक्छौँ। यो बेतना सिमसार हो, छेउछाउमा घुम्नको लागि राम्रो ठाउँ छ यो, स्पेसली युवा युवतीको लागि। बाटोको अवस्था एकदमै छ, चिप्लिने अवस्था छ। अहिले हामी आइपुगेका छौँ लक्ष्मी मार्ग भन्ने ठाउँमा। पूर्वको उर्लाबारीसम्मको आजको हाम्रो यात्रामा यो स्थानलाई भनिन्छ लक्ष्मी मार्ग। हेर्न सक्नुहुन्छ पुरै सडकहरू विस्तारको निम्ति यहाँ भएको रुखहरू, पुरानो रुखहरू सबै काटिएको छ। सडकको विस्तारको नाउँमा वर्षौँदेखि, वर्ष वर्ष लगाएर के भन्ने ठुलो बनाएको रुखहरू पनि काटिएको छ। एक प्रकारले अब विकास पनि चाहियो, डेभलपमेन्ट is also necessary. हजुर, यता पानी परेन है? ए अँ ल, यता यो साइडको पिच भइ ल है त। हाम्रो पूर्वको बाटो एकदमै बनाउने क्रममा यो अहिले लक्ष्मी मार्गदेखि अलिकति भाउनेसम्मको यो ठुलो चौडा सडकको हामी हेर्न सक्छौँ। सायद यही स्वरूपमा अगाडि पनि बन्ने क्रम जारी छ। यो एसियन हाइवेको नाउँ दिएको छ यस निर्माण कार्यलाई, अनि सडक बन्ने काम क्रम जारी छ। यसरी बिचबिचमा एकदमै चिप्लो बाटो, यात्रा जोखिमपूर्ण छ, सुरक्षित साथ यात्रा गर्नुहोला। सवारी साधन गर्दा नियमित रूपमा हेलमेटको प्रयोग गर्नुहोला अनि आफूले कन्ट्रोल गर्न सक्ने स्पिडभन्दा माथि स्पिड नकुदाउनु होला। ल, यताको सडक भने बनिसकेको छैन, तर के हदसम्म यसरी सम्म चाहिँ बनाइएको छ, पहिलाभन्दा अलिकति ठिक भएको छ। हामी हेर्न सक्छौँ त्यो पारिपट्टिको सडक खण्ड चाहिँ लगभग बनिसकेको अवस्थामा छ। अब यसरी दुईटा पार्टमध्ये एउटा बाटोलाई पनि खुल्ला पारियो भने र अर्को बाटो बनाउँदै गयो भने चाहिँ सबै आवागमनमा कुनै बाधा हुने छैन। हामी छौँ अझ उर्लाबारीसम्मको यात्रामा अनि तपाईँलाई देखाउँदैछु मेरो भिडियोमा पूर्वको यो बाटोको अवस्था। ल, निर्माणको काम अझै पनि जारी छ। पारिपट्टिको चाहिँ कालो पिच भइसकेको छ है।
पर्दैछ पिच हुँदैछ।
साथीहरू हेर्नुहोस् असारको बजेट,
असारमा त पक्नुपर्छ नि त बजेट।
बजेट फ्रिज हुन्छ भनेर पानी माथिबाट पर्दैछ। साथीहरू यहाँ पिच धमाधम हान्दै हुन्छ, कालो पत्रे गर्दै हुन्छ। हाम्रो नेपालको काम,
विकासका काम असारमा
विकासको काम असारमा घाम अरे के अरे।
असारमा मान, असारमा मान हुनु पऱ्यो नि त। विकासका काम गऱ्यो।
हाम्रो देश त्यही भएर पछि परेको हो, के गर्नु, समयमा काम सकिँदैन अनि जनताले दुःख पाउँछ। ल हेर्नुहोस् त कालो बादल लागेको। अब चाहिँ भने हामी काने पोखरी लगभग पुग्न लाग्यौँ। यसरी काने पोखरी आउँदै गर्दा तपाईँले छेउछाउ सडकमा केरा आँपहरू बेचिरहेको देख्न सक्नुहुन्छ। पानी पर्ला जस्तो छ। ल यो काने पोखरी भन्ने ठाउँ हो र यहाँको सडकको अवस्था यस्तो छ। यहाँ पनि अझै काम जारी छ। साइडमा केराको पुरै झुप्पा लिएर बेच्दै हुन्छ। डाइभर्सन लगाइएको छ यसरी है, सावधानीपूर्वक सब। ल यो काने पोखरीदेखि यता देब्रे टर्न गर्नुभयो भने यो बाटो चाहिँ के लेटाङ जाने बाटो हो। अनि यो पनि पुरै सडक पिच सडक छ। एकदमै हामी पानीबाट बच्नको लागि जति सक्दो स्पिड गतिमा हामी यात्रा गर्दैछौँ। र आजको भ्लगमा सबैलाई फेरि स्वागत छ। अहिले चाहिँ हामी यो लेटाङ भन्ने ठाउँ जाँदैछौँ। यो बाटो पनि पहिला एकदमै बिग्रेको थियो, अहिले चाहिँ यो बाटो एकदम राम्रो भएको छ। यो हेर्नुहोस् त यहाँनिर मजाले पिच पुरै सुरुको बाटोदेखि लिएर काने पोखरीबाट देब्रे टर्न गर्ने बित्तिकै छिर्ने बित्तिकै पिच छ भने अन्तिम समय पिच छ। लेटाङ आउन सक्नुहुन्छ तपाईँहरू घुम्नलाई मजाले, बाटो मजाले छ। ल हेर्नु साथीहरू, यो लेटाङ जाने बाटो एकदम मजाको पिच छ, मजाको पिच छ। मजाले तपाईँ कति सक्नुहुन्छ, 70 80 90 स्पिड जति सक्नुहुन्छ त्यतिमा मजाले कुदाउनुहोस्। म चाहिँ धेरै स्पिड कुदाउँदिनँ, म्याक्सिमम् 80 हो, किनभने अत्याधिक गतिले पनि कहिलेकाहीँ क्षति ल्याउन सक्छ। हुन त बाटो खुल्ला छ, बाटो खुल्लामा आफूले कन्ट्रोल गर्न सक्ने स्पिड त कुदाउँदा केही फरक पर्दैन। हामी छौँ लेटाङको यात्रामा अहिले। अनि लेटाङको यो सडकको ताजा अवस्था, आजको मिति 2082 साल असार 16 गतेको ताजा अवस्था, लेटाङ जाने बाटो। काने पोखरी गाउँपालिका बयरबन मोरङ भ्रमण गर्नुभएकोमा धन्यवाद। धन्यवाद। भर्खरै यहाँ हेरेँ मैले है, यो लेटाङ जाने बाटोको दाहिनेतर्फ चाहिँ सडकदेखि दाहिनेपट्टि चाहिँ रुखहरू ढलेर बिजुलीको पोलमा लागेका तारहरूलाई पनि तल झारेको देखिएका छौँ। र अघिल्लो यात्रामा पनि यस्तै थियो र अहिले पनि यस्तै छ भनेपछि अहिलेसम्म यसलाई निर्माण गर्ने कामहरू गरेको रहेन रहेछ भन्ने कुरा देखिन्छ। बिजुलीको काम पनि यति ढिलो, गति सीमित भनिएको छ। ल यो गाडीले अगाडि नै पास लाइट बाल्यो, यसले नै पास लाइट बाल्यो, जान दिउँ। अब हामी जान्छौँ, अगाडि बढ्छौँ। एउटा राम्रो मोटो भ्लगिङको निम्ति चाहिँ सबभन्दा चाहिने प्रमुख कुरा भनेको चाहिँ यसको अडियो क्वालिटी हो। अनि यसको अडियो क्वालिटी जति राम्रो हुन्छ त्यति नै तपाईँको मोटो भ्लगिङ पनि सक्सेस हुनसक्छ। अनि तपाईँसँग भएको एक्सन क्यामेरा चाहिँ स्टेबल हुनैपर्छ। अनि अहिले मैले चाहिँ यो 1080 मा खिचिरहेको छु 30 FPS मा। अनि माइकको क्वालिटीको बारेमा भन्नुपर्दा यो चाहिँ मैले अनलाइनबाट अर्डर गरेको माइकको क्वालिटी, यसको बारेमा सम्पूर्ण सेटअपको बारेमा चाहिँ मेरो प्रिभियस भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। मोटो भ्लगिङको लागि चाहिने आवश्यक कुराहरूलाई कसरी सेटअप गर्ने भन्ने बारेमा त्यो भिडियोमा कम्प्लिट रूपमा दिएको छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। हामी लगभग लेटाङ प्रवेश गर्न लागेका छौँ। यो चाहिँ स्वागतद्वार जस्तो एउटा ध्वजा राखिएको छ। बजार क्षेत्र गति सीमित भनेर यहाँ पूर्व सूचना तथा जानकारी अथवा चेतावनी पनि दिएको छ। ल यो हो लेटाङ प्रवेशद्वार, लेटाङ बजार। हेर्नुहोस् त माथिपट्टि मजाले घाम लागेको छ, पहाड मजाले देखिएको छ। र यहाँको पनि सडकको अवस्था एकदम राम्रो छ, पुरै पिच है, पुरै पक्की सडक छ। अनि सडकको छेउछाउमा टाँसिएका बस्तीहरू, सुन्दर बस्तीहरूले यहाँ आउने हरेक पाहुना दर्शकको अथवा भनौँ पर्यटकको मन लोभ्याउँछ। र हेर्नुहोस् है साथीहरू, यो लेटाङको भित्री भित्री सडकहरू पनि पुरै अच्छा
यता परेको हो क्या?
हुनसक्छ, त्यही हो त्यो हो। लेटाङको भित्री सडकहरू पनि पुरै पक्की सडक नै छ, पक्की मस्त पिच, मस्त पिच रे बाबा।
धेरै देखाउनु नगरौँ कि
खोला खोल्लै खोला।
अनि सानो अघि आएको त यही धार थियो क्या, कति धार होला भनेको 40 मिनट 40 मिनट धार थियो।
1:51 भयो। ल जाउँ अब भने हामी लेटाङबाट जाते हुँदै पथरी निस्किन्छौँ होइन त। यो लेटाङ, यो अगाडिको लेटाङको मुख्य बिपी चोक, यहाँबाट हामी सिधै जाँदाखेरि जाँते हुँदै पथरी निस्किन्छौँ। तपाईँलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। अबको यात्रा लेटाङ टु जाँते हुँदै पथरी। यो यहाँको बाटो चाहिँ अलिकति बिग्रेको छ, बन्दैछ। अलिकति बाटो चाहिँ यहाँसम्म थोरै मात्रै बिग्रेको हो। त्यसपछि भने यो अगाडिपट्टि यहाँ तपाईँ देख्नुहुन्छ पिच छ, मजाको पिच, कालो पत्रे गरिएको छ, पुरै पक्की सडक। यो छ शनिबारे हाट अनि लेटाङको बस पार्क। यहाँ बसहरू लागेका मजाले।
अब हामी निस्क्यौँ जाँदै हुँदै पथरीको यात्रामा। ल हेर्नुहोस् त कस्तो मजाको पिचको बाटो छ, मजाको यत्रो ठुलो पिच गरिएको बाटो छ। एकदमै राम्रो बस्ती, मासतिर हल्का चुरे पहाड पनि देखिन्छ, अझै माथितिर भने पहाडहरू मजाको देखिन्छ। ल यो बाटो चाहिँ हो लेटाङ हुँदै, लेटाङबाट जाँते हुँदै पथरी निस्किने बाटो। हाम्रो मुख्य राजमार्ग चाहिँ एसियन हाइवेको रूपमा बन्दैछ, त्यसले गर्दा त्यो बाटो एकदमै डिस्टर्ब छ अहिले। त्यो बाटोमा यात्रा गर्न एकदमै अप्ठ्यारो कठिन छ, धेरै धुलो धुवाको सामना गर्नुपर्ने भएकोले गर्दा हामी यो भित्री बाटो निस्केका छौँ। हामी चाहिँ यहाँबाट जाँते अनि पथरी पुग्छौँ। तपाईँहरू पनि यो पूर्वको यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने यो बाटो तपाईँको निम्ति एकदमै मध्यमार्गी बाटो। ल हेर्नुहोस् कति मजाको छ बाटो। मोरङ्गी पुल भनेर यहाँनिर लेखिएको छ। यति मजाको बाटो छ। र धेरै ट्राफिक पनि हुँदैन यो बाटोमा, खुल्ला खुल्ला छ। हामी 1:51 लेटाङबाट हिँडेको पथरीहरूमै हामी लगभग लगभग एकदम छिटो पुग्छौँ यो बाटोदेखि। ल यताको बस्तीहरू कति राम्रो हो है, सानो सानो चिटिक्क परेको घर, घरको वरिपरि फुलबारीहरू छ, आफ्नो आफ्नो करेसाबारी खेतहरू छन्, सुपारीको बोटहरूले कस्तो राम्रो अर्कै प्रकारको एउटा सौन्दर्यता थपेको छ। यहाँ पक्का घर पनि छन्, टिनका घर पनि छन् है। आफ्नो क्षमता अनुसारले मानिसहरूले घर बनाएर यहाँ बसोबास गर्दै आएका छन्। एकदमै बसोबासको दृष्टिकोणले हेर्दाखेरि चाहिँ एकदमै राम्रो। अलिकति केही कुराको सेवा सुविधाको कमी भए तापनि बस्नको निम्ति अत्यन्तै उचित ठाउँ, शान्तमय वातावरण। ल यहाँबाट चाहिँ हामी यता दाहिने मोड्यौँ भने पथरी निस्किन्छौँ। यो ठाउँदेखि यसो दाहिने मोड्दाखेरि यो हो पथरी निस्किने बाटो। अनि यो बाटो चाहिँ ओह्रालोको ओह्रालै ओह्रालोको ओह्रालै हुँदै पथरी निस्किन्छौँ हामी। अनि यदि तपाईँहरू यता पूर्वको यात्रा गर्दै हुनुहुन्छ, अहिले थाहा नै छ हाम्रो अगाडिको मुख्य मार्ग, मुख्य राजमार्ग चाहिँ निर्माणको क्रममा छ। अनि यता भित्री बाटोको खोजीमा हुनुहुन्छ भने यो बाटो तपाईँको निम्ति उपयुक्त हुनसक्छ। पूर्ण रूपमा पक्की सडक, कालोपत्रे, अनि कुनै प्रकारको ट्राफिक जाम्सहरू पनि छैन। हेर्नु त मजाले जति क्षमता हुन्छ त्यति अनुसार कुदाउन सकियो गाडी। फेरि पनि हामी जङ्गलकै यात्रामा छौँ। यसरी यो चाहिँ अहिले जाँतेदेखि दक्षिण मोडिएर हामी पथरीसम्मको यात्रामा छौँ। अनि भित्री बाटो एकदमै भित्री बाटो भए तापनि पूर्ण रूपमा कालोपत्रे गरिएको पक्की सडक, सडकका दायाँ बायाँ हरिया वन जङ्गल जसले हामीलाई शीतलता प्रदान गर्दछ।
पानी परेको अवस्थामा शीतलता हुन्छ, घाम लागेको अवस्थामा चिसो हावा दिन्छ। रमाइलो छ है, रमाइलो मानेमा, होइन भने यही गाह्रो हुन्छ। जीवनलाई रमाइलो माने रमाइलो हो, होइन भने गाह्रो हो। ल है, यो सडकको बिचमा यसरी छाडा छोडिएका खसी बाख्रा पनि भेट्न सकिन्छ। त्यसैले सवारी चालक मित्रहरू सावधानीपूर्वक आफ्नो सवारी कुदाउनु होला, दुर्घटना पनि यो ठाउँमा हुन सक्छ। हामी छौँ अहिले जाँतेदेखि पथरी निस्किने बाटोमा। लेटाङमा हामीले काम सकेर लेटाङदेखि सिधै पूर्व लाग्यौँ, जाँते निस्क्यौँ, जाँतेबाट दक्षिण मोडिएर हामी यो कालो पथरी गइरहेको पक्की सडक हुँदै पथरी निस्किँदैछौँ। त्यसको बिचमा जङ्गलमा अहिले हामी यात्रामा छौँ। दायाँ बायाँ हाम्रो दुवैतर्फ जङ्गल तपाईँ हेर्न सक्नुहुन्छ मजाको है। राति चाहिँ यात्रा गर्नु अलिक जोखिमपूर्णै होला, तर दिउँसो भने अत्यन्तै सहज। यसको गोलाइ एकदमै घुम्ती बाटो पनि रहेको छ। अनि घुम्तीमा यसरी आफ्नो गाडीहरू मोड्दै गर्दा अगाडिबाट कुनै सवारी साधन आएको छ छैन कन्फर्म गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ, होइन भने दुर्घटना हुनसक्छ। अनि यो जीवन हामीले एकपल्ट पाउँछौँ, हामीले गुमाएपछि यसलाई फेरि पाउँदैनौँ। अत सवारी साधन चलाउँदै गर्दा सुरक्षाको सम्पूर्ण जिम्मेवारी पनि आफ्नै हो। तसर्थ सुरक्षित यात्राको निम्ति हामी आफै जिम्मेवार बनौँ। अनि अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe guys. यो भित्री बाटो भए तापनि गाडीहरूको चाहिँ आवाज जावत मजाले छ, एक्लै हुन्छु कि भन्ने डर मान्नु पर्दैन यो यात्रा गर्दै गर्दा साथीहरू। अब चाहिँ हामी यो बाटोको लगभग अन्त्यतिर आएका छौँ, पथरी आइपुग्न लागेको छ। अनि यो चाहिँ एकदमै सहज हुने मार्ग रहेको छ जाँतेदेखि पथरीसम्मको सम्पूर्ण रूपमा कालो पथरी गरेको बाटो, पिच गरेको बाटो। ल यसले मलाई ओभरटेक गर भनेर साइन दिँदैछ बत्ती बालेर, thank you. यस्तो साइन बुझ्नुपर्छ है साथीहरू, गाडी कुदाउने मान्छेले। पथरी छेउछाउ आइपुग्यौँ हामी। ल अब चाहिँ भने हामी पथरी छेउछाउमै आइपुग्यौँ। ल यो बाटो हेर्नुहोस्, कतिजना थाहा थियो थाहा थिएन कमेन्ट गर्नु होला। कता लगाउँ त पहिला?
शान्त रहेछ है आज, शान्त रहेछ आज।
कता लगाउँ हो?
खाजा खाऊँ न होइन?
ल खाइदिनु त पहिला। अब हामी खाजा खानालाई यहाँ पथरीको एकदमै फेमस ठाउँ टपरीमा आइपुगेका छौँ। एकदम मिठो खाजा बनाउँछ। ल धन्यवाद। आज सायद सोमबार भएर बन्द भएको हो पथरी बजार। हामी छौँ अहिले पथरीमा, पूर्वको चिरपरिचित ठाउँ पथरी। र सायद सोमबार यहाँको बजार बन्द हुन्छ, त्यही भएर आंशिक रूपमा बजार बन्द छ। ठाउँ ठाउँ अनुसारको आफ्नो आफ्नो नियम रहेछ। हाम्रो विराटनगरमा शनिबार बन्द, कतै बिहिबार कतै शुक्रबार, सायद यहाँ सोमबार बन्द हो। घाम फेरि टलापुर लागेको छ।
ठिकै हो, पानी पर्नु भन्दा यही ठिक हो। पानी पऱ्यो भने हिँड्न सकिँदैन, हिँड्नै मिल्दैन। यता हालिदिनु त, ल यतै हालिदिनु पऱ्यो।